साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज तपाईँलाई म यो नयाँ भ्लगमा चाहिँ तपाईँलाई म मेरो दसैँको लागि राखेको बोका देखाउँछु।
ए, चुप लाग्नु न हौ मम्मी।
बाख्रालाई अब ट्याक्क घाँस हालिदिनु पर्यो बोकालाई। हेर्नुहोस् गाइस, बोका चाहिँ यही हो यसपालि दसैँको बोका।
दसैँको बोका। के हो दसैँको बोका?
यही हो गाइस बोका, यो यसपालि दसैँको बोका। यी हार्दै भइसकेको छ यो बोका, यही यसपालि दसैँको। अर्को सानो बोकामा अर्को दसैँको लागि। ल यही अर्को दसैँको बोका, सानै छ अहिले, अर्को वर्ष ठिक्क हुन्छ। ल कुखुराहरू यता यी दसैँमा च्याट्टै काटेर खाने कुखुराहरू हालै यति सबै चोरेर लगेको, अब पोथी मात्रै छ। दसैँमा यसकै व्यवस्था हुन्छ।
देख्न सक्नुहुन्छ यी ड्रागन फ्रुट हेर्नुहोस्, यो रहर लागेर यो रोपेको लगभग यो एक वर्षपछि मात्रै फल्दैछ ड्रागन फ्रुट पनि, यसको त फुलेकै छैन अहिले। यो ड्रागन फ्रुट चाहिँ अहिले एउटा भर्खरै एउटा फुल्दैछ। यसपालि अस्ति दुईवटा फलेको थियो र टिपेर खाइयो। यहाँ यत्रो झ्याङ भएको छ, यहाँ एउटै फुलेको छैन। अब यसपालि यही एउटा मात्रै होला जस्तो ड्रागन फ्रुट पनि। तिनवटा चारवटा पाँचवटामा लागेको छ ड्रागन, तिनवटा ठुल्ठुलो भइसकेको छ। अब यो एउटा सानै छ, यो पनि सानै छ। कुखुरा खोर चाहिँ यही हो, अस्ति यही कुखुरा खोरबाट चाहिँ भाले भाले तिन चारवटा चोरले चोरेर लगेको। अब चाहिँ बाँकी रहेका यी पोथीहरू मात्रै छन्। यसपालिको दसैँको बोको यही हो। खा घाँस खा, आज कति घाँस खाने हो खा, अब तँलाई भोलि पर्सि खाने हो हामी। यसपालिको यही हो बोको चाहिँ। यो पनि खाँदैछ घाँस, त पनि खाएर अलिक बलियो हो अर्को वर्षको लागि, अर्को वर्षतिर नै पालो आउँछ। मजाले खा है घाँस। मौसम चाहिँ अहिले पुरै पानी पर्ला जस्तो भइरहेछ, हावा चल्ला चाहिँ। यो फुलपातीको दिनदेखि पूर्णिमाको दिनसम्म पानी पर्ने भनेर मौसम विज्ञहरूले भनिरहेछ। पुरै आकाश पुरै कालो निलो भइरहेछ अहिले, पानी पर्ने मौसम अहिले पुरै हावा चलिरहेछ। ल साथीहरू, यस्तै छ दशैंमा मस्त खाने, स्वस्थ रहने। बडा दशैंको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना छ। Okay, bye.